जय मसीह प्रिय आत्मीय साथीहरू, स्वागत छ तपाईलाई प्रेमको बिहानीको एपिसोड 19 मा। आजको सन्देश तपाईको हृदयको गहिराईसम्म छुन सक्छ, किनकि यो सन्देश तिनको लागि हो जसलाई साथीहरूले छोडे, परिवारले तिरस्कार गरियो, संसारले हेपियो, तर एकजनाले भने यस्तो गर्नु भएन, येशू ख्रीष्ट। हामी सबैले कुनै न कुनै चरणमा यस्तो समस्या अथवा यस्तो समय भोगेका छौँ। सबैभन्दा नजिकको साथीले धोका दियो, आफन्तहरूले त अब कामको छैनस् भने, जसका लागि हामीले धेरै गर्यौँ उनीहरूले नै बिर्सिए। त्यति बेला के लाग्छ? अब म एक्लो छु, अब मेरो साथमा कोही छैन। तर यो होइन, त्यो सत्य होइन। एक्लो लागे पनि तपाईँ छाडिएको होइन, किनकि तपाईँको अगाडि येशू उभिनु भएको छ। आमेन। आउनुहोस् हामी पौलको कथा, बाइबलबाट पनि हामी एउटा पौलको कथा हेर्न सक्छौँ, पावलको कथा हेर्न सक्छौँ। 2 तीमुथी 4:16 पदमा पावलले भन्छन्, पहिलो पटक मेरो प्रतिरक्षामा कोही पनि मेरो साथमा थिएन, तर प्रभु मेरो साथ हुनुहुन्थ्यो। पावल जसको महान सेवक पनि यस्तो घडीमा परे, तर फर्केर हेर्नुहोस्, उनको सेवा झन बलियो भयो, किनकि येशूले उनलाई कहिले पनि छाड्नु भएन र येशूले हामीलाई पनि कहिले छाड्नुहुन्न। एउटा हामी छोराको कथा हेर्नेछौँ। एक युवक, उसले सबैको विश्वास गुमायो। नसा, झुट, चोरी, घरले निकाले, साथीहरूले टाढा भए, समाजले चिन्दैन। एक रात ऊ सडकमा बसेर आँसु खसालिरहेको थियो। अब म साँच्चीकै एक्लो भए, अब मलाई कसैले पनि साथ दिँदैनन्, अब म यो संसारमा एक्लो निराश व्यक्ति भए भन्दै आँसु झारिरहेका थिए। त्यति नै बेला एकजना व्यक्तिले हात राखेर उनलाई सोधे, छोरा, तिमीलाई माया गर्ने कोही छैन? उसले आँखा उठाएर भने, सायद अब कोही बाँकी छैन। तर त्यो मान्छेले एउटा सानो गिडारिएको ट्र्याक राखिदिए। त्यो थियो येशूको प्रेमको सन्देश। त्यस रात उसले प्रार्थना गर्यो र पहिलो पटक उसले महसुस गर्यो, म वास्तवमा कहिले एक्लो थिइनँ। सायद तपाईँ अहिले नै त्यही मोडमा हुनुहुन्छ। तपाईँको वरिपरि कोही छैन, तपाईँलाई सम्झने पनि कोही छैन। तर म तपाईँलाई आज येशूको नाममा भन्न चाहन्छु, तपाईँलाई सबैले छोडे पनि येशू तपाईँलाई सधैँभरि माया गर्नुहुन्छ र उहाँ तपाईँको पछाडि होइन, तपाईँको छेउमै हुनुहुन्छ। यशैया 49:15 भन्दछ, आमाले आफ्नो बच्चालाई बिर्सन सक्छे, तर म तिमीलाई कहिले पनि बिर्सन्न। तपाईँ संसारको नजरमा भुलेको नाम हुन सक्नुहुन्छ होला, तर येशूको नजरमा तपाईँ उहाँको छातीमा कोरिएको प्रिय सन्तान हुनुहुन्छ। आउनुहोस् हामी एकछिन आत्मिक बलको लागि प्रार्थना गरौँ। प्रभु येशू, म कहिले काहीँ अथवा कहिले कहिले आफूलाई एक्लो महसुस गर्छु। संसारले छाडे, समाजले हेपियो, तर तपाईँको प्रेम कहिले घटेन। आज म तपाईँको साथ स्वीकार गर्छु। म मेरो जीवन तपाईँको हातमा राख्छु। तपाईँ कहिले नछोड्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। यदि तपाईँले कहिले सोच्नुभयो कि म अब एक्लो छु, आज येशू तपाईँलाई भन्नुहुन्छ, म तिमीसँग छु अन्त्यसम्म पनि। तपाईँलाई प्रेम गर्ने यो संसार होइन, म हुँ येशू। तपाईँको हृदय छोयो भने कमेन्ट गर्नुहोस्, येशू म तपाईँको प्रेममा कहिले एक्लो छैन। सब्सक्राइब गर्न नबिर्सनुहोस्। यो सन्देश परिवार, साथीहरू र दुखी मन भएका मानिसहरूसँग सेयर गर्नुहोस्। अनि फेरि पनि भोलि बिहान 6 बजे एपिसोड 20 मा भेटौँला। अनि सम्पूर्णलाई फेरि पनि युजिएम युथबाट जय मसीह।